अब दुईटा विकल्प भन्दा अर्को विकल्प मैले यहाँ केही देखेको छु। यहाँ सुन्नु त, अब तपाईँले पनि लम्बाइ चौडाइ धेरैतिरबाट कुरा बटारेर पन्ज्याएर छोरी ल्याएर यो ल्याएर तपाईँले अहिले एउटा कुरो यहाँ बोल्दा बोल्दै गलत बोल्नु।
अलिक नजिक जाउँ न।
आज भोलि पर्सि जहिले पनि अधिकार चाहियो चाहियो मान्छेलाई जन्म भइ दिइसकिसके पछाडि आफूसँग भएको प्रोपर्टीको आफूसँग भएको क्षमताको अधिकार जसले पनि खोज्छ।
छुट्टिँदै फेरि 2 वर्ष पछाडि मिसिँदै फेरि छुट्टिँदै मिसिँदै गर्छन्, कसरी पाका पाइ गर्छन्, हामीलाई छोड्दै छोड्दै गर्छन्। के हो
बाहिर गएर पाएको त होइन,
घरै
कसको माइतबाट ल्याएको, के गरेको, कसो गरेको, किन गरेको भनेको अंशमा त्यो छुट्टिँदैन, बुझ्नु भएन? माइतबाट ल्याए पनि, भेटाएर ल्याए पनि, आफूले कमाएर ल्याए पनि, अर्कोले ल्याए पनि जन्माइसकेपछि सन्तानलाई दिने अधिकार बराबर हुन्छ।
बराबर।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकबिन यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी निरन्तर फलोअपमा छौँ र कमल गाउँपालिका वडा नम्बर 1 कि नर्मदा कालीकोटेलाई चाहिँ आफ्नो श्रीमानले 12 बजे राति खेदेको भन्ने कुरो जब आइसकिसके पछाडि विभिन्न मिडियाहरूमा भिडियोहरू समाचारहरू आइसकिसके पछाडि अहिले यहाँनिर गाउँ नै एकदम भेला भएको छ र यहाँ छलफल चलिरहेको छ, यहाँहरूले देख्नु सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर चाहिँ अहिले ससुरा बुवा, नर्मदाको ससुरा बुवा मात्रै हुनुहुन्छ र श्रीमान र सासु आमाहरू जुन चाहिँ आरोपित व्यक्तिहरू चाहिँ यहाँनिर हुनुहुन्न, उहाँहरूलाई चाहिँ भगाएको भन्ने कुरो छ। र यहाँनिर चाहिँ वडा नम्बर 1 कमल गाउँपालिकाका वडा अध्यक्ष समेत रहनुभएको छ र उहाँहरूको के हो खास कुरा भन्ने कुरो यहाँनिर बुझिँदैछ र यहाँ निष्कर्ष के हुन्छ भन्ने कुरो अहिले थाहा छैन। र हामी फेरि फेरि पनि यहाँहरूमा आज हाम्रो अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ भन्दै अब हेरौँ हामी यहाँ वडा अध्यक्षसँगको कुराकानी, पीडित नर्मदा र ससुरा बुवा, त्यसै गरी यहाँनिर भगाएको भन्ने छ छोरालाई, के कतिको सत्य हो, किन भगाइयो भन्ने कुरामा जाउँ त भिडियोतर्फ।
पहिलो कुरो, अब सबैभन्दा ठुलो कुरो हामीले जतिसुकै लम्बाइ चौडाइ कुरा गरे पनि कुराको निकास हाम्रो एउटै हो। पहिलो कुरो छोरा छोरी ज्वाइँ छोरा बुहारी
ए तपाईँहरूको च्यानलको नाम के हो दाइ?
एकछिन अहिले।
हजुर।
मिलेर बस्ने वातावरण आउने अवस्था हो कि होइन, उनीहरूको मिलेर बस्न सक्ने अवस्था छैन भने उहाँहरूले पाउने अधिकार लिएर आफ्नो गरी खाने हो। दुईटा विकल्प एकछिन होइन।
त्यही हो, त्यही भन्न चाहन्छु हामी पनि। त्यही खोजेको।
यो विषयमा अब तपाईँलाई यो म चाहिँ अब सामाजिक हिसाबमा हामीले तपाईँलाई कुनै त्यस्तो धेरै भन्दाखेरि अब दुईटा विकल्प भन्दा अर्को विकल्प मैले यहाँ केही देखेको छु। यहाँ सुन्नु त, अब तपाईँले पनि लम्बाइ चौडाइ धेरैतिरबाट कुरा बटारेर पन्ज्याएर छोरी ल्याएर यो ल्याएर तपाईँले अहिले एउटा कुरो यहाँ बोल्दा बोल्दै गलत बोल्नु।
अलिक नजिक जाउँ न।
यसै नै सुन्नु, तपाईँ यहाँनिर यो समाज कसैको समाज प्यावा हुँदैन, समाज कसैको एकलौटी भन्ने कुरो हुँदैन, समाज सबैको बराबरको कुरो हो। समाजले दिने न्याय भनेको बराबर हिसाबले दिन सक्नुपर्छ। यहाँ मेरा समाज तेरा समाज हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हिजो पनि तपाईँको कन्सेप्ट त्यही थियो, त आज पनि तपाईँले यो कन्सेप्ट चाहिँ चेन्ज गर्नु। यहाँबाट तपाईँलाई चाहिँ 19 उनीहरूलाई 20 न्याय दिन भनेर यहाँ हामी भेला भएको होइन। तपाईँले यसको न्याय तपाईँले पनि 20 पाउनुपर्छ, उनीहरूले पनि 20 पाउनुपर्छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि अबदेखि तपाईँले जहाँ समस्या भयो तपाईँको हिजोदेखि समस्या भयो, तपाईँहरू यो हातपात गर्ने, तपाईँहरू लठी चार्ज गर्ने, यो विषय गर्ने, कुट्ने, खेदाउने, रातारात गर्ने, यो काण्डमा मैले पहिले पनि भनेको थिएँ तपाईँ सासू ससुरा अब अलग्गै हुनुहोस्, होइन? किन तपाईँहरूलाई भएका समस्याहरू छोरा बुहारीकोमा आएको समस्याले सधैँभरि तपाईँलाई टर्चर दियो, किन टाउको दुखाउने? तपाईँले अब अधिकार आज भोलि पर्सि जहिले पनि अधिकार चाहियो चाहियो मान्छेलाई जन्म भइ दिइसकिसके पछाडि आफूसँग भएको प्रोपर्टीको आफूसँग भएको क्षमताको अधिकार जसले पनि खोज्छ, बुझ्नुभयो? दोस्रो कुरो तपाईँहरूसँग मैले अस्ति त ज्वाइँ र छोरी एकै ठाउँमा देखिएको थियो होइन, योभन्दा अगाडिको अवस्थामा, तर अहिले चाहिँ उनीहरू पनि बिचमा फाटो भइसकेपछि अब तपाईँको छोरो बसेर उसले आफ्नो श्रीमती मिलाएर बस्न सक्छ, उसले मिलाएर बस्छ, बस्न सक्दैन उसले के गर्छ, अधिकार दिनुपर्छ।
होइन? त्यसले गर्दाखेरि तपाईँले अब यो लुकाएर पनि लुक्दैन, छिपाएर पनि छिप्दैन, यो छोपेर पनि हुँदैन, भागेर पनि हुँदैन, दौडेर पनि हुँदैन।
त हुँदैन हुँदैन हुँदैन।
तपाईँलाई मैले बारम्बार त्यही भएर मैले अहिले पारीबाट साहबलाई नि फोन गरेर तपाईँ यहाँबाट यो समाजले यहाँ त तपाईँलाई कुट्न बोलाएको हो र। त्यसले गर्दाखेरि यसरी तपाईँ समाजबाट भागेर केही फरक हुँदैन। तपाईँले अब तुरुन्त छोरोलाई आइज भन्नु, छोरोले उसको तपाईँले दिने अधिकार तपाईँको एक अंश, तपाईँको श्रीमतीको एक अंश, तपाईँको छोरोको एक अंश, बुझ्नुभयो?
ओके ओके, सही कुरा सही।
तपाईँहरूको टोटल प्रोपर्टीको 3 अंश लाग्छ तपाईँको श्रीमतीको छोरोको, छोरोबाट भएको छोरोले पाउने भागबाट उसको श्रीमती र छोराछोरीले उसका अनि त्यहाँबाट भाग लाग्छ।
हजुर हजुर
हामीले कानुनले जे निहित गर्छ त्यही कुरा हामीले बोल्ने हो, बुझ्नु भएन?
हजुर।
त्यसले गर्दाखेरि तपाईँ यो कुरोबाट अब भागेर तुरन्त आज भोलिभित्रमा तपाईँले यो समस्या समाधान गर्नु।
समाधान त अब अहिले भइहाल्छ नि, छोरो आयो भने त ऊ त फोन गरौँ गरे।
खोइ त छोरो खोइ बोलाएको त अनि
भाइ 3 घन्टासम्म आएन, अब आउँछ यतिखेर।
तुरुन्तै बोलाइहाल्नु।
मंगलबारे छन् अब।
अलि 1 घन्टा आउँछ भन्दै थियो त।
ल्याउँछु भनेपछि त छोरो मात्रै आएर पनि भएन, छोरी पनि आउनु पर्यो,
होइन, ल्याएपछि त राम्रै हो नि। अनि के भन्नु
छोरी पनि
तपाईँको बुढी पनि आउनु
घरको त आएको मान्छे।
छोरी भएर छोरो भए भइहाल्छ।
यहाँ सुन्नु न, अब हामी यहाँ लाप्पा खेल्न आएको होइन त, छोरी किन चाहियो तिमीहरूलाई?
तपाईँको प्रब्लम, उहाँको प्रब्लम भनेको उहाँको श्रीमानसँग
ऋण हुन्छ नि फेरि, उसले पनि यहाँ बसेर खाँदा अर्कोसँग लिएको, विदेश जाँदा यो भएको त्यो भएको, उसको पनि ऋण छ भने तपाईँको पनि ऋणको
हजुर
तपाईँले मेरो बाबासँग ऋण मागेर लिएको थियो।
टिपोट हुने होइन, उसको ऋणको टिपोट नहुने।
मैले बनाएर दिएको अहिले आइहाल्छ नि।
यसो एक मिनट, एक मिनट सुन्नु न फेरि, यसो मैले भने त तपाईँलाई भन्दैछु त, ऋण चाहिँ यतातिरबाट देखाएको चाहिँ ऋण, उतापट्टिबाट देखाएको चाहिँ त धन भन्ने कुरो हुँदैन। ऋण त यदि मसँग पनि यो घरमा सङ्गलमा तपाईँले बुहारी जुन दिन सिन्दुर मात्रै हालेर ल्याइसकेपछि त्यो बुहारीले पाउने अधिकार त्यही दिनदेखि सुनिश्चित भयो। यहाँ ऋण तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण उचालेर पछारेर ऋण देखाएर ऋण हुने, नदेखाएर नहुने भन्ने कुरो होइन। तपाईँसँग यथार्थ ऋण छ, त्यो ऋण सङ्गलको प्रोपर्टीबाट तिरिन्छ।
हजुर
उसले हिजोको दिनमा घरमा बसेर उसले खाएका वरिपरिका ऋण पनि फेरि तपाईँको प्रोपर्टी उसले माइतबाट ल्याएर तिर्ने होइन त्यो पनि।
हजुर, यिनीहरू त छुटेर बसेको नि त सर, यिनीहरू छुट्याइदिएको त मैले नसकेर छुट्याइदिएको नि त होइन।
यसो
ऋण पारेर त कति पारेँ, म कसरी जान्न त, मसँग जेठो छैन सर।
यसो तपाईँले त्यही छुट्याउँदाखेरि उनीहरूलाई दिएको प्रोपर्टी उनीहरूले सही पाए वा गलत पाए त्यही प्रोपर्टी नै तपाईँले खोज्ने, उनीहरूले खोज्ने हो।
हजुर हो नि हो।
त्यो पछाडिदेखि तपाईँले त त्यो पछाडि उनीहरूलाई छुट्याएर दिइसकेको कुरो त कानुनी हिसाबमा छुट्याउनु भयो वा मौखिक छुट्याउनु भयो।
हजुर हजुर
समाजले त भनेको तपाईँले कानुनी रूपमा छुट्याएर हिजो दिएको थियो भने आज तपाईँले 4 गुणा कमाएको थियो भने त्यो प्रोपर्टी देखिँदैन थियो, मुखले दिएर चाहिँ भएन क्या।
हजुर हजुर भएन। हजुर त्यो थाहा छैन हामीलाई।
अब माथि गएर कानुनी हिसाबमा कागजीमा लेखेर त्यो प्रोपर्टी छुट्टिनु पर्यो।
हजुर हजुर हजुर। त्यसलाई म बाँडिदिन्छु, म बाँडिदिन्छु।
ओइलानीको त कुरै भएन नि, ओइलानीको त कुरै भएन नि अहिले त।
त्यो
कानुनी रूपले छुटेका छैनन् होला नि त योभन्दा अगाडि।
खै यिनीहरू के दुई पालि छुट्टिँदै फेरि 2 वर्ष पछाडि मिसिँदै फेरि छुट्टिँदै मिसिँदै गर्छन्, फेरि पाका पाइ गर्छन्, हामीलाई छोड्दै छोड्दै गर्छन्। के हो के हो?
त्यही त कसैको लिएर बोकेर पाएको होइन।
घरै आफैले पाल्नुपर्छ, आफूले पाएन, आफूले पाएको छैन कि अरू बाबुआमाले पाल्छ?
छोराछोरी त पाउँछ नि दाइ, छोराछोरी पाउँछन्।
पाउँछ कि हजुरबा हजुरआमाले पाल्छन्?
छोराछोरी पाउँदै छुट्टिँदै जोडिँदै गर्छन्, नभन्नु त्यसरी।
अनि पाउँछन् त के गर्नु?
अनि पाइहाल्छ नि, अनि जसले पनि पाउँछ नि।
पाउँदै बाबालाई थुपारिदिनु? अनि बिरामी भयो भने भाग्नु, बिरामी भयो भने त बाबामै भाग्नु।
अब छोराको कमजोरी हो नि अब तपाईँहरू, होइन?
भाइ भन्नु हो, भाग्छन्, बिरामी भयो भने सबै भाग्छन्।
छोराछोरी किन पाउँदैन अनि? कि बिहे नगरेर के अरे रारो बस्नु पर्यो।
होइन, म बोलाउनु अलिक जान्दिनँ पनि होइन, परेको छुइनँ पनि।
छोरी पनि त्यही कुरा गर्ने, बाउ पनि त्यही कुरा गर्ने।
म पाल्न सक्दिनँ तिमीहरूलाई, हजारवटा ल्याएर पाल्छ भने म सक्दिनँ। म बाबुआमाले पाल्न सक्दिनँ, म सक्दिनँ।
अब पाल्न सकिँदैन भने अलग गरी खाऊ भन्ने नि सक्यो, छुट्याइदिने।
छुट्याएको छैन त, घर बनाएको छैन फाल्टै।
त्यो ओइलानिया बनाएको छ नि, अब नम्बरी दिनु पर्यो नि त, अनि नम्बरी दिनु पर्यो नि तपाईँले।
नम्बरी कति छ मेरो? हिँड छुट्याइदेऊ,
ओइलानी अब त्यहाँ दिएर हुन्छ?
छुट्याइदेऊ,
बाउलाई देखाउनै पर्यो।
छुट्याइदेऊ,
बाउ छोरीले जिम्मा दिनै पर्यो।
छुट्याइदेऊ।
छोरी छोरी त्यसै भन्ने, भुँडी बोकेर आएर, काकाको भुँडी बोकेर आएर यहाँ नानी जन्माउँछस्, मेरो बाबालाई दुःख दिन्छ भन्ने। एकछिन चुप लाग न, उहाँहरू त दाइ तपाईँलाई आफ्नै समाजले यति च्याप्दैन।
तपाईँ हामी सबै बसेर घरै छलफल गरेको होइन नि त, सकिएको होइन।
ओइलानीको कुरै नगर्नु, नम्बरीबाट दिनुपर्छ तपाईँले।
त्यही कुरालाई किन दोबारा फेरि यहाँ घर बनाउनु यति घरमा छोड्न आउँछ, ज्यान भएर आउँछ, घर छ भनेर यिनीहरूलाई के गर्नु?
ओइलानी त उनीहरूले बनाइहाल्यो नि घर, उनीहरू बस्छ नि। ओइलानीको के मान्यता, नम्बरीबाट दिनुपर्छ दिँदाखेरि।
गर्दा गर्दा सबै केटाकेटी पाल्ने नै हामीहरू छौँ।
एउटा पूर्व जान्छ एउटा पश्चिम जान्छ, भएको बिरामी भने भाग्छन् यो बुढाबुढी नै।
छोरी सुनको के अरे सुनको पितल पार्न पाइन्छ?
छोराछोरी पाउँदै जोडिँदै गर्छन् नभन्नु क्या, लाज हुन्छ त्यसरी।
ल आफ्नै गरेर खानुपर्छ।
छोरालाई भन्नु
अब फेरि छुट्यो भने र फेरि जोडियो भने म मान्छु। अब यदि सम्हाल्यो भनेपछि
अब किन जोडिन्छन् र, अब उनीहरू
जोडिँदै गरी खाने अर्कापछि झगडा गर्छन्। बाबा आमाले त्यति
फुट्छन्, अब फुट्छन्।
फुट्छन्, एउटा पूर्व जान्छ एउटा पश्चिम जान्छन्। अब म त हो, मलाई घाँडमा पारे क्या सबै।
छोराले पाउने उता पाउँछ। अब
म चाहिँ धनी मान्छे देख्यो
सुन्नु न, एकछिन
लो केदार
तपाईँ एउटा कुरो कहाँ गल्तीमा हुनुहुन्छ भने
राम्ररी सम्झाइदिउँ है।
होइन, म त अब यिनीहरू बेचेर हिँड्ने, यिनीहरूलाई उनीहरूको भाग दिने अनि दिन्छु, म दिन्न भनेको त उनीहरूले बुझ्दैन, त्यसले झगडै मात्रै गर्नु खोज्छ।
त्यो दिइसक्यो भयो त, भाग दिइसक्यो।
ल के गर्नु भन्नु त, ल्याइदिनु भनिरहेको छु कि ल दिनु सक्नु।
एकै मिनट ल, एकै मिनट थोरै म उहाँसँग गफ गर्छु, एकछिन नबोलिदिनु न ल, एकछिन न। यहाँ सुन्नु, अब तपाईँ एउटा कुरो अस्ति पनि तपाईँलाई यिनीहरूलाई कति ऐलानी कति नम्बर जग्गा दिनु भनेको थियो हामीले, कति भनेको थियो?
हजुर 5 कट्ठाको हिसाबको दिएको थियौँ होइन, 5 कट्ठाको हिसाब 2 कट्ठा अहिले नि 3 कट्ठा लमरी भनेको थियो होइन, कुरा गरेको थियो। त्यहाँबाट कुरा गरिसकेपछि अब मेरो बुढीले त 1 कट्ठा चाहिँ अब उहाँबाट माइतीबाट उसले पैसा गरेर अर्काले किन्न आँटेको छ अरे किनेको छु होइन, त्यसमा किन टच गरिदिनु। छोराकोले अब पाल्दा गर्दा सबै उनीहरूकै हो होइन, अलि नपाल्न नसक्दाको यो कुरो आएको मात्रै हो। 4 कट्ठा माटो छ, त्यसमा भएको अहिले तपाईँहरूले लादिनुहोस्, म अहिले भाइहरू छुट्याइदिउँ मैले मान्छु नि।
यसो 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 एउटा कुरो नि, कसको माइतबाट ल्याएको, के गरेको, कसो गरेको, किन गरेको भनेको अंशमा त्यो छुट्टिँदैन, बुझ्नु भएन?
हजुर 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 हजुर
माइतबाट ल्याए पनि, भेटाएर ल्याए पनि, आफूले कमाएर ल्याए पनि, अर्कोले ल्याए पनि जन्माइसकेपछि सन्तानलाई दिने अधिकार बराबर हुन्छ।
हजुर बराबर हो, उनीहरूकै त हो।
तपाईँले यसो यसो त्यो कुरो अगाडि बढाएरै भएन। अस्ति हामीले 5 कट्ठा जग्गामा कति नम्बरी र कति ऐलानी दिने भनेर भनेको थियो, हामीले त्यो कागजै पनि बनाएको छैन कि छैन? त्यतिखेर
नहुने नहुने ल 4जनालाई भाग लगाइदिनु अहिले।
कसो को हो 4जना भनेको?
ओके 4जना त बुढाबुढी, म छु, मेरो कान्छो छोरो छ, अब यो छोरो नि, अब 4जना भएन।
ए अँ छोरो छोरो दुईवटा छोरो भइसकेपछि भाग पाउँछ
अब कान्छो छोरो चाहिँ के, त्यो चाहिँ छोरो होइन। हजुर हजुर हो, लु लगाइदिनु अहिले, लगाइदिनु अहिले, छुट्याइदिनु
नक्सा हेरेर पो थाहा
ल। त्यसो
4 कट्ठा होइन, अस्ति 2 कट्ठा ऐलानी अनि त्यहाँदेखि 3 कट्ठा नम्बरी भनेको होइन?
3 कट्ठा हजुर छ छ देखाइदिइहाल्छु नि म, यिनीहरूले बोलेर हुन्छ झगडै
अँ यसो यहाँ समाजले पनि त कति जग्गा छ भने समाजले भनिहाल्छ नि हौ। अन्त
भन्छ नि, ढाँट्छ, म ढाँट्छु त यत्रो अर्को छेउमा भरे मलाई म समाजले थुक्दैन किन ढाँटिस् भनेर। यिनी अहिले म थुकी माग्ने काम गर्छु, म रिभर साँचो कुरा गर्दैछु, धनपुर छैन म सर। हजुर
तपाईँले तुरुन्त तपाईँले कमसेकम अब यो मालपोत खोलिसकिसके पछाडि खोलिसक्यो, तपाईँले गएर खत्रकोसँगले यो छोराको चाहिँ
ल ल हुन्छ, त्यसो गर्छ समाजले मलाई।
अस्ति त्यही भनेको होइन त?
हो हो होइन त मान्छु, ओके ओके। त्योबाट पढ्छु नि सर, छोरोबाट म, मलाई त्यति चाहिएको, मैले बहुत दुःख गरेँ सर, हेर्नु केही होइन, दुनियाँको हलो जोतेँ, आज पनि जोत्दैछु, त्यो हलो जोतेर यिनीहरूलाई धुलो खाएँ, लास्टमा मलाई नै आइलागेँ, ठिकै छ, यस्तै हो। सबैका छोराछोरी छन्, सबैले चेप्छन्, पालो आउँछ, यस्तै हो, सहनुपर्छ।
यसो भयो तपाईँ यहाँ सुन्नु न, तपाईँले छोराछोरी पाउनुभयो, मैले अंश दिनु त यिनीहरूलाई,
अब मिलेन कि बारम्बार दबाई खाइदिएपछि मलाई पिर परेन त भन्नु त,
अनि कस्तो पिर पर्छ त? किन ल्याएको त बुहारी छोरो किन जन्माएको त? अनि अघि तपाईँले भनेको छ तपाईँले छोरो नजन्माएको भए यो टेन्सन हुन्थ्यो अहिले?
दबाई खान्छ
तर नि जन्म दिएपछि नि लाठो भए पनि गाँडो भए पनि त्यसलाई नि अब कर्म पनि चलाइदिनु पर्छ र जे चाहिँ के छ घरमा त्यो नौचिरो भाग पनि लगाएर दिनुपर्छ जन्म दिइसकेपछि।
दिएको छ, बकाइदा दिइसकेको छ जग्गा चाहिँ, तर यो कुरो चाहिँ बुझेको छैन, बकाइदा दिएर घर बनाएको छ हौ।
तर मान्छे भएर बुझ्नुपर्छ, एक महिना चामलको भात खाएपछि नि मान्छे भएर बुझ्नुपर्छ, आँगर त अलङ्कार बुझ्नुपर्छ। तर सिधा मान्छे के भनेर सिधा भनेर मलाई जे पनि गर्छ अहिले।
यो कुरा अस्ति छलफल गर्नु भएको छैन, यो कुरा जोगिँदैछ।